लोकल कुखुराको चाहिँ सुप खाने आज दिन पनि त्यस्तो छ। टक्क गरेर चाहिँ
काटिदिनु अब।
यहाँ चाहिँ
ठुलो भाइ
यो बोजू
लहरै
यो सबै क्रिसमस प्लान्टहरू चाहिँ यसरी राखिदिएँ। उता त्यो बरन्डा त्यो यसरी मिलाइदिइहालेँ हो, त्यसरी राखिदिएँ। अनि मिस्टरले चाहिँ यहाँनिर एक दुईवटा उयोहरू यस्तो बनाइदिनु हुँदैछ हो। अब चाहिँ हामीले
असको लम्बा छ ठुलो भाइ
दसैँको चाहिँ
दुईटा दुईटा लगाइदिनु नानी यस्तो लहरै।
बोजू
बसेको हेर्न फेरि।
हामी चाहिँ आज टीका लाउँदैछु। अब होइन,
मेरो दाजुभाइको मेरो दाजुभाइको
बेन्चिङ छ,
बिजिन छ,
बेन्जिन छ अरे, ए मम्मी साँच्चै बेन्जिन मान्छे होला है।
हेरेको हेरेको छ।
बेन्जी पनि लाइन लागिरहेछ टीका लाउनुको लागि।
सानो
दसैँ हो, दसैँ हो।
अन्त दस के दसैँ।
ह्याप्पी बर्थडेको thank you. Happy बर्थडेको।
अन्त
म बाबाले लगाइदिएन नि मलाई।
ला म त बिर्सेँ।
म खोजेर बाबाले लगाइदिएन नि मलाई।
ए लु म ल्याउँदैछु ल। ह्याप्पी बर्थडेको खदा यसरी खदा ल्याउँछु। अनि म ल्याइहाल्छु। बिर्सेँ म अघि।
हिजो बर्थडे, ए हिजो टेबलै माथि छ नि अन्त।
कहिले? ओ अहिले
हिजो।
के भयो भाँच्यो? कस्तो टिक्को ल्याएको भने मैले अघि
ठिक त ठिकै हो।
लु लु लु। आज चाहिँ मेरो छोरीको ह्याप्पी बर्थडे हो। अघि त बिर्सेछु नि हौ।
Thank you.
तिम्रो बर्थडे हो, मेरो ज्वाइँको पनि बर्थडे नै हो। अब बुढीको बर्थडे हो, बुढाको पनि हुनु पर्यो नि त हौ जोडीको। कहाँ हो, म त्यसै मिलाएर मात्रै लाउँछु।
त्यसो त हुँदैन नि है।
हुन्छ। अन्त ए ह्याप्पी बर्थडेको यो चाहिँ त्यो ब्राउनहरू हराउँछ है, ब्राउन।
ह्याप्पी बर्थडेको। ब्राउन हराउँछ।
यसो ल घुम्दै लाग्यो। धन्यवाद।
ल जाउँ यता ढोकिहाल्छु।
दसैँको त अघि भयो, मम्मीको बर्थडेको केक चाहिँ एकछिनमा काट्नु है अहिले कराईको। होइन केक कराई उयो गर्नु हो, केक चाहिँ खोरेको निकाल्नु हो।
God bless you.
अहिले होइन, अहिले फेरि सबैले मम्मीको साडीको भन्दैन मगमा पार्टनर चाहिँ
ए साथी अन्त हुन्छ।
यो चाहिँ बर्थडे गिफ्ट हो, यो चाहिँ मम्मी बोजूको चाहिँ होइन, मम्मी बोजूले चाहिँ गिफ्ट दिनुभएको हो।
मेरो
बर्थडेको।
मम्मी बोजूले चाहिँ लगाउनु
यो त मेरो होइन नि हौ, अन्त उसको
यो साडी चाहिँ कस्तो लाग्यो?
बोजूको त हद्दै होइन नि, यो त।
बोजूले त फेरि यस्तो लाउँदै लाउँदैन नि त।
लाउँदैन नि।
अन्त
यो त मनमा त बोजू है, नरम पाएछ साडी त।
बोजू यो त भनेको हिसाबले 4-5 हजार, यो चाहिँ मेरो त होइन।
होइन, यो चाहिँ मेरो होइन, दामी एकदम।
अन्त यो कस्तो सेट?
एकदम दामी राम्रो। मेरो नातिले चाहिँ एउटा चाहिँ भिडियो क्यामेरावाला हो कि।
क्यामेरावालाको अलिक देखाइदिनु।
कस्तो राम्रो मिल्छ त यो साडी त।
के हुन्छ है भन्दै?
दक्षिणा कति भन्नुभयो?
प्लास्टिक हुन्छ नि क्या?
दक्षिणा
टिनकै लाउनु ठिक होला हौ।
टिन चाहिँ
टिनकै ठिक हो, बस्दैन यो कसले छुन्छ त यहाँ?
होइन, बेडको त्यहाँनिर
400।
के
प्लास्टिक चाहिँ उयो हुँदैन अन्त?
बाबा चाहिँ माया लाग्दैन। ए गरेछ
कति छ?
प्लास्टिक केही पनि हुँदैन। त्यो त्यस्तो गरेको डिलिट गरिहाल्छ।
सुसाको उयो चाहिँ यस्तो गरेको छ नि माया लाग्दो नि अब। यहाँ फोटो हेर न बहिनी, म कस्तो राम्रो पोजिसन के हो?
दुईजना
दुईजना।
छ्या, भोक लागेर त। नेपालकै हुनु पर्यो।
नेपाल के हो नि?
तिमी यता
सिलगढी घुम्नु जाउँ भनेको।
ल जाउँ जाउँ जाउँ, कहिले?
कहिले?
ल अब बिचमा बस्नु दिएन होला नि हौ।
बहिनीको पिजीमा बस्छ।
दिन्छ।
आउँदैन नि पैसा जाउँ जाउँ।
ल
नमाग है बाबा चाहिँ यहाँ। अनि बाबाले
कस्तो हाँसेको? कति हो गाडी भाडा? 250?
130।
बसमा जानुपर्छ।
छ्या, सुसन्तीले लान्छ हौ बसमा, झोलामा यति सामान बोक्छ आफ्नो लाउने। त ट्यालेन्ट पो त।
टिफिन घर
त्यो हेर, त्यो पिङ्क रुख भएको क्याफे जाउँ न प्लिज।
टिफिन घर पनि लिएर जानु।
ए त्यो त्यो पिङ्क रुख भएको।
बहिनीको पनि कलेज लाग्छ होला।
कुन कलेज?
उसको बहिनीको नि त ड्युटी एरिया स्कुल।
ड्युटी गर्न थालिसकेछ, लाग्दैन अरे हौ।
बेन्जीलाई पनि त फर्काइदिउँ ल। ल ल ल जाऊ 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 नानी, फिन्जे लाउनुपर्छ नि यसरी मैले जस्तै।
कुन क्याफे जाने अरे?
Photo session.
टिका लगाइदिन्छ भने बोलाइरहेको आउँथ्यो तयारी हुँदाखेरि हामी यसरी तयारी हुँदाखेरि फोटो खिच्नु पर्थ्यो नि।
अन्त को बोला न त।
गरेछ त हौ बोजूले त।
नेपालको ओढ्नु पर्यो भने।
अहिले त यो साडी त क्या मन परायो नि हौ, कस्तो दामी रहेछ ब्लाउजसँग भन्दैछ यहाँ।
अन्त त यो ब्लाउज त झन् टक्कै
बोजू साह्रै बेसी
अन्त हिजोसम्म त लाउनु मानेको थिएन नि त। लान्छु म त।
अन्त होइन, मलाई दिने आज बर्थडे
अँ, दिन्छु होस् बरु, अँ, होस्। यस्तो कुनि के भन्दै यतिकै
होइन, तपाईँको उयो देखिन नि अगाडिको नओढ्नु हौ सल त।
होस् जाडोमा।
यस्तो गर्नु नि त।
होस् होस्। पर्दैन, देखि देखि यो पर्दैन।
नै परेको थिएन त।
अन्त यो गिफ्ट अन्त बर्थडेको गिफ्ट भनिदिएको नि।
अलिक बक्राकै परेको थिएन, अहिले नरम भयो।
अहिले मम्मी चाहिँ अर्को साडी पनि हेर्दैन, अहिले नरममा हेऱ्यो लान्छ भनेर डर लाग्यो क्या।
अब यही डर छ नि, मैले भनिदिइहाल्छु, मन परेन भने चाहिँ म चाहिँ टपक्कै टिपेर लगिदिइहाल्छु यहाँनिर।
डर छ नि अब। अन्त हिजो त पुरा लग्यो।
तिनवटा पो ल्याएको थिएँ बहिनी, डोलमा ढाकाहरू तिनवटा पो ल्याएको थिएँ, साडी पनि देखाउनु।
अँ दिन्छ नि त नि, उसले त दिन्छ।
उसले दिन्छ, जहिले फर्काए पनि माग्छ।
हौ यसरी।
लु हो चेरी, लु बहिनी मलाई अँगालोमा यस्तो गरेर अब तपाईँ अलिक इच्छा निक्लिनु।
लोकल ससुरालीमा लोकल कुखुराको चाहिँ सुप खाने आज दिन पनि त्यस्तो छ हौ। सक गरेर चाहिँ
काटिदिनु अब। यहाँ चाहिँ मसला केलाई।
यहाँ चाहिँ म चाहिँ नि ए लसुन हो केलाउँदैछु माइत घरमा। किन भन्दाखेरि चाहिँ आज चाहिँ दादा र भाउजू पनि बिचरा अब हामी पनि आइपुगेको हो। त्यहाँदेखि उनीहरूले हामीलाई पनि टिकाहरू लगाइदिनु भयो। त्यहाँदेखि चाहिँ आज चाहिँ भाउजू र दादा चाहिँ ससुराली माइत जानुभएको छ हो। अनि बेलुकाको बिचरा दिउँसोको लन्च बनाइहेरी अनि बेलुकाको डिनर चाहिँ हामीले बनाएर खाने, हामी छिटो टाइममै खाइहाल्ने हो। किन भन्दाखेरि पुरा निन्द्रा पनि लागिरहेको छ हो। दसैँमा चाहिँ साथीहरू भुँडी चाहिँ दुईवटा हुनुपर्ने रहेछ है, एकदमै अब के हो खानु कस्तो हुन्छ नि त। अन्त म चाहिँ सबै यो मरमसला सबै रेडी पारिदिन्छु, तर पकाउनु चाहिँ म मेरो छोरीलाई हेल्प गर्नु पऱ्यो, ठुलो छोरीलाई आज चाहिँ। किन भन्दाखेरि चाहिँ मलाई चाहिँ अरूले पकाएको अलिक मनपर्छ नि त, अब डेली त आफै पकाउनुपर्छ हो। ल अहिले कस्तो हुन्छ मासु पकाइसकेर देखाउँछु।
होइन म त
परे तिनजना त गाडीमा पनि सुतिहाल्छ। मम्मीको चाहिँ मुखै लागेको छैन हिजो उताबाट आउँदा निन्द्राले।
अन्त झन् यहाँ ढिलोसम्म बस्दा त बुढी जिउ बिग्रियो नि।
हजुर, देउराली घुम्नु गएको, देउराली पुगेकै थाहा पाएन बोजू।
अन्त
बहिनी बनाउँछ अरे ल अहिले,
रेडी
बनाइहाल नि बहिनीको।
मैले भन्दा दामी बनाउँछ नि। ए हाम्रो घरमा चाहिँ मोदीको कल चाहिँ यस्तो छ हो, पानी चाहिँ यसरी आउँछ है, हेर्नुहोस् है हो। ए यस्तो पाराले आउँछ नि पानी चाहिँ। ए यहाँ चाहिँ मिस्टरले पुरै गाडीहरू धुनु हुँदैछ हो। ए किन भन्दाखेरि चाहिँ कालिम्पोङभन्दा चाहिँ यहाँ चाहिँ पानी चाहिँ अलिक पाउँछ नि त, अन्तखेरि चाहिँ हो। ए अन्त मैले चाहिँ यहाँनिर हाम्रो चाहिँ ठुलो बरको रुख छ नि त घरको छेउमा, अन्तखेरि चाहिँ यहाँ पत्ता चाहिँ यस्तो बिघ्न झर्छ होइन। मैले चाहिँ सबै बडाल कुराल गरेर सनक्कै पारेको छ। हेर्नुहोस् है, यति मजाले बडाल कुराल गरिदिएँ हो। ए रुख चाहिँ अब ठुलै छ नि त, ठुलै घरसम्म आएको छ हो। अब चाहिँ म यो बरन्डाको फुलहरू सबै पत्ताहरू ठुल्ठुलो उयोहरू भएकोहरू काटकुट पारिदिन्छु हो। त्यहाँदेखि सनक्कै पारिदिन्छु, बरन्डा सफा बनाइदिन्छु। त्यहाँदेखि चाहिँ खानासाना खाएर चाहिँ फेरि हिँड्नुपर्छ घर। ए यहाँ चाहिँ नि मजाले सनक सनक्कै पारिदिएछ ठुलो बहिनी र सानो बहिनीले हो। ए यहाँ चाहिँ सनक्कै बनाइदिएछ। ए यहाँ सिटिङ रुम चाहिँ हो बाजे बोजूहरूको। अन्त अहिले कति बज्यो भन्दाखेरि चाहिँ ए 10 बज्यो। अब हामी 12 बजीको खाना खाएर चाहिँ हामी चाहिँ हिँड्ने। ए हेर्नुहोस् है, मम्मीको चाहिँ यहाँनिर फुलहरू चाहिँ नि यस्तो भएछ हौ, पत्ताहरू क्या यस्तो यस्तो भएछ क्या। अन्त योहरू सबै निकालिदिन्छु। अनि त्यसो भने चाहिँ मजाले उयो हुन्छ नि, फुल्छ नि क्या, उयो नभएर हौ। सबै यहाँ के के रोपेको छ त बोजूले, खोर्सानीहरू पनि रोपेको छ नि त प्लान्टमा हो। त्यो चाहिँ फुल्ने चाहिँ फुल्ने हो कि, बेसी बाक्लो भएछ हौ पत्ताहरू क्या। अन्त चाहिँ म चाहिँ यस्तोहरू अलिक छाँटिदिँदैछु। मम्मीले नगर्दै भन्नुहुँदैछ हो, तर क्या म चाहिँ यस्तोहरू एकदमै उयो हुन्छ नि त। अन्त बाटोहरू मैले कतिको सफा गरेको छु त्यो पनि देखाइदिनुहोस् है। अनि मिस्टरले पनि गाडी पनि टलक्कै पारिसक्नु आँट्नु भयो।
सक्नु भएको? टिलिक्कै बनाएछ गाडी धोएको पनि यहाँ चाहिँ अङ्कलले। अन्त चाहिँ साफसफाइ गर्नु।
यसलाई मान्छे चिन्नु सजिलो पर्छ नि त।
बेन्ची चाहिँ यस्तो गरिरहेको छ।
ए मेरो पनि हो यहाँनिर ए बरन्डा चाहिँ सनक्कै पारिदिएँ, टलक्कै पारिदिएँ हो। अन्त ए फुलहरू पनि बोजूको यसरी राखिदिएँ, ए सनक्कै भयो। अब चाहिँ म यो साइडकोहरू नि, यो साइडकोहरू अलिक मिलाइदिन्छु अब चाहिँ।
बाजे यहाँ बसिरहनु भएको छ। बोजू चाहिँ यहाँ खाना बनाउनु हुँदैछ अलरेडी। बोजूले चाहिँ यहाँ
आज चाहिँ मैले पकाइदिएको मेरो नातिनीहरूलाई आएकोदेखि गरेको गरेको छ कि।
ए
आज चाहिँ मासु नखाने अरे, अब इस्कुस बनाइदिन्छु।
इस्कुस बनाउनु आँट्नु भएको छ।
मेरो नानीहरू कोही सिलगढीको हो, सिलगढी पढ्छ, कोही कलकत्ता पढ्छ। साथी हो, आज चाहिँ एकदम भेज बनाउने, भेज।
यो सबै क्रिसमस प्लान्टहरू चाहिँ यसरी राखिदिएँ, उता त्यो बरन्डा त्यो यसरी मिलाइदिइहालेँ हो। त्यसरी राखिदिएँ। अनि मिस्टरले चाहिँ यहाँनिर एक दुईवटा उयोहरू यस्तो बनाइदिनु हुँदैछ हो। अब चाहिँ हामीले अलमोस्ट यहाँको चाहिँ सबै नै गरिदिइसक्यो हो, यति नै हो अरू चाहिँ। अनि अब चाहिँ हामी खानासाना खाएर चाहिँ हिँड्ने हो। अरू भ्लग चाहिँ आज दिउँसो बाटोमा के कस्तो हुन्छ घर पुगेको त्यो देखाउँछु ल तपाईँहरूलाई। हवस्। यो चाहिँ हाम्रो देउराली फाटक भन्छ। हामी चाहिँ घरबाट अब हिँडेको हो नि त। अन्तखेरि चाहिँ यहाँ देउराली फाटकमा चाहिँ एक राउन्ड लगाउने भनेर चाहिँ हामीले चाहिँ त्यस्तो डिसाइड गर्यौँ नि त। अनि एक राउन्ड यस्तो लगाएर चाहिँ हामी चाहिँ आज चाहिँ कुन चाहिँ बाटो जाने भन्दाखेरि चाहिँ डगी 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 अगाडि हेर्नुहोस् अगाडि। अनि हामी चाहिँ अब कुन चाहिँ बाटो जाने भन्दाखेरि चाहिँ हामी चाहिँ लाभाको बाटो जाने आज चाहिँ हो। फेरि अब एक राउन्ड यस्तो लगाएर चाहिँ हामी चाहिँ लाभाको बाटो चाहिँ घर फर्किँदैछौँ है आज चाहिँ। आज हामी रेलीको बाटो नजाने, यहाँबाट ओह्रालो चाहिँ मेरो माइत घर होइन। अब यो चाहिँ लाभाको बाटो, गुम्बा डाँडाहरू लाभा अलगढा भएर चाहिँ जाने। तर वेदर चाहिँ एकदमै ढुस्सै भन्दा पनि ढुस्सै नै भइरहेको छ हो। यो चाहिँ हाइवेको बाटो हो नि त, यो पनि राम्रै छ बाटो चाहिँ। तर आज पानीले अब कति के के बिगारेको छ, यो बाटो नै जानु भनेर चाहिँ हामी चाहिँ हिँडेकै साथीहरू।
नबनिँदा
ए मिस्टरले चाहिँ ड्राइभ गर्नुहुँदैछ यहाँनिर हो। पहिला चाहिँ हामी यही बाटो नै हिँड्थ्यौँ नि त, जब त्यो रेलीको बाटो नहुँदा चाहिँ। अन्त नानीहरू दुईजना पनि यहाँ पछाडि यसरी बसिरहेको छ हो, दुईजना। अनि म चाहिँ एकदमै भिडियोग्राफ अब भिडियो गरिदिँदैछु होइन, भिडियोग्राफर। ए यसरी हिँड्दैछौँ। बाटोहरू चाहिँ अलिकति घाल्टाघुल्टोहरू चाहिँ हुँदैछ, किन भन्दाखेरि हिजो रातभरिको पानी, रेनी सिजन चाहिँ सकेको हो कि होइन हौ, के हो साथी हो, यस्तै छ है बाटोहरू चाहिँ। यो चाहिँ अब हामी गुम्बा डाँडा आइपुग्यौँ। गुम्बा डाँडा बजारै चाहिँ हुनु पर्दैन नि त, अलिक माथि माथिबाट जान्छ नि त हाइवे चाहिँ। गुम्बा डाँडा चाहिँ यहाँ तल हो। ए हामी चाहिँ अब गुम्बा डाँडाबाट चाहिँ कहाँ लाग्दैछौँ भन्दाखेरि चाहिँ कालिम्पोङ। हेर्नु नि हाइवेमा त पुरा यसरी पहिरोहरू पनि आएको रहेछ हौ बाटो चाहिँ हो। गाडीहरू पनि यसरी आउँछ, क्याच क्याच भएको रहेछ हिलो चाहिँ। ऊ माथि माथि भित्ताहरू पुरै झर्ने रहेछ हो। हामी चाहिँ अब नर्मल पनि क्रस गरेर अलगढापट्टि लाग्यौँ। बाटो चाहिँ दामी नै छ, बरु तल बुधबारीमा पो आज अँधेरो घाटाघुटो कस्तो छैन बाटो पनि। तर यहाँ चाहिँ हाइवे भएर चाहिँ बाटो चाहिँ राम्रो, सबै गाडीले यतैबाट हिँड्छ हो। अनि हामी पनि जाँदैछौँ। बाटो पनि एकदमै राम्रो, सबै यो टुरिस्टहरू हो। अहिले चाहिँ टुरिस्टको सिजन हो नि त, त्यसले गर्दाखेरि चाहिँ टुरिस्टहरू सबै लाभा जाने, कता कता जाने, सबै कफेरहरू कता कता हो। गाडी चाहिँ यसरी। अब चाहिँ हामी रिसप जाने फाटकै 6 माइल भन्छ नि त यहाँनिर चाहिँ हो। यो हामी अब आउँदै गरेको चाहिँ हामी चाहिँ यसको बाटो हो नि त, लाभाको बाटो। टुरिस्टहरूको भिडहरू हेर्नुहोस् न। अनि यो यता राइटपट्टि गयो भने चाहिँ रिसप हो। ए यो चाहिँ सबै टुरिस्टहरू चाहिँ यहाँनिर चाहिँ यस्तो भिडभाड भइरहेको छ हो। ए हेर्नुहोस् है, राइडर्सहरू पनि छ यहाँनिर हो। टुरिस्टहरूको चाहिँ सिजन चाहिँ एकदमै लागेको छ यही साथीहरू हो। हेर्नुहोस् है, वेदर पनि राम्रो, उनीहरूलाई त अब झन् कस्तो मनपर्छ होला हो। यहाँनिर पनि घरहरू राम्रो राम्रो भएछ। अनि यहाँ चाहिँ एउटा शिवलाई मन्दिर पनि छ है, यो चाहिँ दर्शन दिनुभएको अरे नि त हो। अन्त टुरिस्टहरू त जता पनि छ नि अहिले त। तेन्जीलाई के हुँदैछ फेरि,
चिसो लाग्यो।
चिसो चाहिँ चिसो छ वेदर। अब यहाँ चाहिँ जहिले पनि जस्तै हाइवे नै बनायो जे नै बनायो भने पनि यो बाटो चाहिँ यस्तै नै हुन्छ, सिक्किम टाइपको एरिया छ नि त, त्यसले गर्दाखेरि चाहिँ जहिले पनि त्यस्तै हुन्छ हो। टुरिस्टहरूलाई चाहिँ फेरि के को मजा लागेको हो कि के हो नि हो, पुरै आउँछ उनीहरू चाहिँ। अब तर पनि हेर्नु नि टुरिस्टहरू यस्तो भिड हो आइरहेको छ। गाडी चाहिँ यस्तो जाम भइरहेको छ हाम्रो यहाँ लाभाको र अलगढाको बिचमा चाहिँ। ए हेर्नुहोस् है, टुरिस्टको गाडीहरू त्यतिकै दसैँमा आएको मान्छेहरू जस्तो अब हामीहरूको जस्तो पुरा जाम भइरहेको छ। ए हेर्नुहोस् है, यत्तिको चाहिँ भएको छ। बल्ल अलिअलि जाम चाहिँ खोलियो हो। यहाँ चाहिँ बाटो यसरी बिग्रेको रहेछ नि त, यसरी सफा गरिदिएको, सोरिदिएको रहेछ हौ। त्यस्तो बिग्रेको त होइन, सोरिदिएको चाहिँ रहेछ। चोकमा आइपुग्यौँ हो। यो यस्तो बिच यस्तो भइरहेको छ यहाँ चाहिँ। तर उनीहरूले चाहिँ अलिक बाटो चिन्दैन रहेछ यो गाडीले चाहिँ हो।
सिक्किम परेको।
अन्त हामी चाहिँ यसरी जाँदैछौँ। यो चाहिँ अलगढाको चोकबाट अब चाहिँ हामी कहाँ लागेको, अब चाहिँ हामी कालिम्पोङ घर लागेको।